मूलधारका सञ्चार माध्यम मात्रै हुन् र यसले गर्दा समाजमा एउटा किसिमको अवस्था देखा परेको छ। अहिले त्यसलाई चाहिँ प्रसारण र प्रकाशन गर्छ, त्यो हुनाले कहीँ न कहीँ त्यसमा नियन्त्रण रहन्छ, कहिले कहीँ त्यसलाई चाहिँ नियमित गर्न सकिन्छ भन्ने कुरा। 8 अरबभन्दा बढीको विज्ञापन प्रवाह भइरहेको छ, त्यो आफैमा विदेशी मुद्रा अपचलन भइरहेको छ। यसमा कसैको अहिलेको नियमन छैन। कम्पनीहरूले र विदेशी कम्पनी समेतले, बहुराष्ट्रिय कम्पनी समेतले जसरी आम सामाजिक सञ्जालहरूमा विज्ञापन गरेको छ, सामाजिक सञ्जालबाट हामीले प्राप्त गरेको रकम 2-3 अरबभन्दा बढी छैन। कुनै पनि युट्युबमा आधिकारिक रूपमा खबर सम्प्रेषण गर्न पाइँदैन, त्यो लाइसेन्सिङ छ, लाइसेन्स लिन अनिवार्य बनाइएको छ। यो चाहिँ एकदम चक्र घुमिरहेको छ। अब मान्य उपप्रधानमन्त्रीले यो कुरा बुझ्नुभएको छ। विगत केही वर्षदेखि एकपछि अर्को गर्दै आएका विनाशकारी भूकम्प, आर्थिक नाकाबन्दी, कोभिड-19 महामारी एवं विश्वव्यापी आर्थिक राजनीतिक सङ्कटको कारण नेपाली सञ्चार उद्योग आर्थिक रूपमा धराशयी अवस्थामा पुगेको यहाँलाई विदितै छ। यस उद्योगले भोगिरहेको सङ्कटलाई तत्काल सम्बोधन नगर्ने हो भने मूल प्रवाहका व्यावसायिक मिडिया बाँच्न नसक्ने स्थितिमा छ। नेपालको सञ्चार क्षेत्रले राजनीतिक परिवर्तन एवं आर्थिक सामाजिक रूपान्तरणका साथै राष्ट्र र जनताको पक्षमा निरन्तर गरेको योगदान र आगामी दिनमा खेल्न सक्ने भूमिकाको बारे यहाँ जानकार नै हुनुहुन्छ भन्ने हाम्रो विश्वास हो।
7 साल र त्यसको पूर्व सन्ध्यामा पनि भएका चाहिँ भनौँ न सञ्चार माध्यमहरूले गरेका लोकतन्त्रका निम्ति, मानवाधिकारका निम्ति चाहिँ मिडियाले गरेको हाम्रो योगदान चाहिँ वास्तवमा हामीले कहिले पनि बिर्सन सक्दैनौँ। त्यस कारणले सरकार र मिडिया, पार्टीहरू र मिडियाका बिचको सम्बन्ध वास्तवमा एकअर्काका पूरकको रूपमा रहेको मैले पाउँछु। हामीले त्यस रूपमा चाहिँ मैले पाउँछु र त्यस रूपमा नै सरकारले मिडियालाई लिन्छ, मिडियाको महत्त्वलाई लिन्छ, मिडिया हाउसको महत्त्वलाई लिन्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
62-63 सालको जनआन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको, दलीय व्यवस्था बलियो बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको, संविधान सभाबाट संविधान ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको र दलीय व्यवस्थामा दलहरू सुध्रिनुपर्छ, दलहरू राम्रो हुनुपर्छ, दलहरूको चाहिँ नेतृत्वमा देशमा सरकार हुनुपर्छ भन्ने मिडिया हाउस आज कर्पोरेट मिडिया अत्यन्त ठुलो सङ्कटमा छ। जुन किसिमको आकाशी हो यो तपाईँको सफलता हो। तर मिडिया इन्डस्ट्री जस्तो अध्यक्षले भन्नुभयो,